यो होइन कि बाबा, मेरो यो हो।
उताबाट छातीमा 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 साइन ल।
यता फर्किनु ल।
ओहो, छातीमै लेखेको हो।
खै उता, होइन होइन, उता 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 फर्किनु, उता फर्किनु।
पुरै।
ल राजेश हमालको साइन छातीमा ल।
राजेश हमालको साइन छातीमा गराएर पुरै फ्यान आएर।
बाबु भाइ बाबु आउन यहाँ एकचोटि।
बोल्ने ल भाइको इन्टरभ्यू लिनु
ल भाइ ल।
होइन होइन होइन, भाइको नि गरौँ।
नबोल्ने
बाबु प्रकाशमा भाइ हजुर, एकचोटि बाबुलाई 2 मिनट मात्रै। बाबु उसले बोल्यो भनेको त्यो चिज बन्यो, बोल्नु पर्दैन कि तिमीले अब यत्रो गरिसकेपछि आफ्नो व्याख्या गर्नु परेन।
त्यही त त्यत्रो ज्याकेट।
अनि
सिराज सुशान्त
यहाँ आइज।
सानैदेखिको फ्यान हो।
मसरुक कता गयो मिजु?
उहाँ एउटा राम्रो पर्सनालिटी हो भनेर भन्नु भइहाल्यो है।
हजुर समाउनु पर्दैन नि पोखरा मेरो यार बल्ल बल्ल यो बुम समाउला कि अनि मिज्यूलाई
बेसिक कुरा त बाबुलाई थाहा छ। Don't worry, I'm here, your father will be proud.
ल जाउँ जाउँ जाउँ।
एकछिन खोइ सुमन दाइ, खोइ पिन माइक खोइ हाम्रो, खोइ सुमन
पिनमा कहाँ गयो त फेरि?
वेस्ट नेपालको फिल्ममा
दाइले बोकिरहनु भएको थियो।
अनि यसरी सिग्नेचर, I'm happy है।
सुमन दाइले पिन माइक बोकिरहनु।
यसलाई बोक्ने मात्र छुट्टै घोडा होला, गाडी छुट्टै रहेछ ट्याक्क।
हजुर
ल
मैले त अघि नै के भएछ थाहा छ, रातो बलेको के असर परेको छैन नि त्यो त।
कसको
छैन। त्यो त साउना हेरी त्यहाँ आउनु
यसमा त आउँछ क्या दादा, ढुक्क हुनु।
ए साँच्ची घोडा
रेकर्ड पनि भएछ क्या यहाँ
रेकर्ड पनि हुन्छ क्या दादा।
बस्दैन अरे है?
हो।
हो नि, कुनै बेला उता साउन्ड आएन भने त्यसको साउन्ड तान्न मिल्छ नि।
अँ घोडा बस्दैन अरे क्या,
त्यो फाइदा रहेछ त त्यसो भए त।
त्यसमै बस्छ स्टक रेकर्ड।
हो अनि यो कसरी कम्प्युटर लगेर गर्ने मिल्छ, मेमोरी हुन्छ?
अँ कपी गर्ने होला त्यो कम्प्युटरबाट। अँ त्यस्तै गर्ने भन्ने सुनेको छु मैले।
ल त यसलाई नै समाइदिन्छु ल।
ऊ हो त यार, दुम फोन हान्ने यार। हजुर दाइ, म एउटा प्रोग्राममा छु दाइ, अहिले कल गर्छु नि, त्यही भएर फोन नउठा, कल गरिहाल्छ।
खोइ ए कमल दाइले त अगाडि
ए ल ए लिनु त मिजु।
समात्नुहोस् मिल्छ होइन।
अँ मिजु हो हामी त,
फ्यान हेर न, फ्यान फ्यान।
फेरि काम गरुन्जेलसम्म मात्र मिजु हो, त्यसपछि त हामी होइन। हो रे आज, हो रे आज
ल जाउँ, टाउको दुखैछ ल जाउँ सुशान्त जाउँ।
यो
एक सेकेन्ड।
ल म चाहिँ आज राजेश हमाल जाउँ। आज राजेश हमालको यस्तो फ्यान भेटेको छु जसको छातीमा राजेश हमाल लेखिएको छ होइन।
छाती होइन, पिठ्ठुमा।
अब राजेश हमाल दाइले ट्याक्क उहाँको चाहिँ नयाँ कपडै होला जस्तो लाग्छ, राजेश हमाल दाइले साइन गरेर पठाइदिनु।
छाती होइन।
तपाईँ त्यस्तो ठुलो फ्यान राजेश हमालको?
हजुर, सानैबाट बुवा हजुरबुवाहरूले हेरिरहनुहुन्थ्यो, त्यही भएर हेरिरहँदा धेरै राम्रो राम्रो पिक्चर होइन तथा मुभिजहरूमा खेलेको देखाएको छु।
हजुर ठिक छ। हजुर तपाईँको नाम चाहिँ भनिदिनु न।
मेरो नाम पृथक सुवेदी, अहिले म रुद्रेशमा बस्छु। अनि उहाँ सरको पनि त्यतै घर बन्दैछ, त्यही भएर।
ए तपाईँ त छिमेकी हुनुभयो अब झन् राजेश हमालको होइन?
हजुर।
तपाईँलाई थाहा थियो आज राजेश हमालले यहाँ सुटिङ गर्दै हुनुहुन्छ भन्ने?
हजुर, मेरो बाबाको साथी यहाँ प्रकाश रेग्मी भन्ने यहाँको आउनु।
कसरी थाहा भयो? आउनु भएको थियो? ए अनि त्यसपछि तपाईँ आउनुभयो आज यहाँ सुटिङमा, हेर्नुभयो दिनभरि कस्तो लाग्यो राजेश हमालको सुटिङ?
हजुर, एकदमै राम्रो।
बाबा यहीँ हुनुहुन्छ?
हजुर, हुनुहुन्न आज काम।
आज काममा जानुभयो। तपाईँले जस्तो यो राजेश हमालको चाहिँ भिडियो मुभीहरू चाहिँ कुन कुन हेर्नु भएको थियो याद छ?
नरेन्द्र सर सँगै जाने है, मसँग बाइक छैन।
पहिला पहिला हेर्नु भएको त्यो सानो बच्चा हुँदा?
पहिला पहिला हेरे हो अहिले।
अनि तपाईँलाई थाहा थियो नेपालको महानायक भनेकै राजेश हमाल हुनुहुन्छ होइन?
हजुर हजुर।
अनि जस्तो नेपालको चाहिँ मुभीहरू चाहिँ कस्तो खालको बन्दी हुन्छ जस्तो लाग्छ? राजेश हमालले कस्तो मुभी खेल्दै हुन्थ्यो जस्तो लाग्छ?
सोसलसँग रिलेटेड, समाजसँग रिलेटेडहरू त्यो त्यही।
नेपाली कम बुझ्नुहुन्छ हो?
होइन
बिस्तारै बोल्नुभयो नि त्यही भएर बुझ्नुभयो है।
होइन होइन, बुझ्छु म नेपाली।
अनि जस्तो मुभीहरूमा राजेश हमालले गरेको मुभीहरूमा चाहिँ तपाईँलाई एकदम कस्तो फाइट मुभीहरू चाहिँ मनपर्ने हो कि अलिकति राजेश हमालको फाइट मनपर्छ?
फाइट फाइट। हजुर हजुर
तपाईँले जस्तो राजेश हमालले फाइट खेलिरहँदाखेरि त्यो मुभीहरू हेरिरहेको पछि आज होइन टक्क राजेश हमाललाई नै साइन गर्न चाहिँ कसरी लाउनु भयो?
हजुर।
राजेश हमाललाई साइन गर्न चाहिँ कसरी लगाउनु भयो भनेर?
भेटाउन पाएँ यति बेला, त्यही भएर मैले भनिहालेँ।
हजुर
अनि त्यही भएर।
मान्नुभयो सजिलो हुनुहुँदो रहेछ,
हजुर, एकदमै नरम।
जस्तो नरम हुनुहुन्छ है, अरू जस्तो नायकहरूलाई भेट्नै गाह्रो भन्नुहुन्छ। एकचोटि साइन देखाइदिनु न ल साथीहरूलाई पनि ट्याक्क, ल हेरौँ है मजाले।
ओहो,
राजेश हमाल होइन, मजाले लेखे।
शङ्कर हो शङ्कर भन्ने त थाहा छ नि दाइको डायलग हो, त्यो डायलग पनि थाहा
हजुर, एउटा डाइलग।
सानो शङ्कर चाहिँ उहाँ हो।
छ। अनि तपाईँले जस्तो मुभीहरू हेर्दाखेरि चाहिँ नेपाली मुभीमा अहिले आएको नायकहरू चाहिँ जस्तो राजेश हमाल जस्तो बन्न सक्छन् जस्तो लाग्छ लाग्दैन? अहिलेको नयाँ गाह्रो हुन्छ किन?
गाह्रो हुन्छ, गाह्रो हुन्छ, गाह्रो हुन्छ। To be in that part, it's really hard to be get that point in which he is right now.
त्यही भएर अहिलेका कलाकारहरूलाई गाह्रो छ होइन?
हजुर हजुर,
राजेश हमाल जस्तो बन्न के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
धेरै मेहनत।
मेहनत गर्नु पर्छ। त्यस्तो मेहनत गर्ने अहिलेका कलाकारहरू देखिया छ,
होइन, धेरै हुनुहुन्छ।
तर त्यस्तो छैन।
त्यस्तो चाहिँ छैन। Thank you.
मेहनत भयो भने राम्रो हुन्छ होइन?
हजुर।
ओके, हस् त। 4 मिनट भयो नि साथीहरू, 4 मिनट पुऱ्याउन मैले अनेक लैजाएको छु।
एकछिन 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 एकछिन
मैले त्यही भएर अनेक दिएँ नि त उत्तर मैले।
मैले त अझै सरको
कस्तो लाग्छ भन्दै मैले।
गुरुलाई लिएर जानुभयो नि त राम सरलाई।
उता फर्क त बाबु, उता फर्क, उता फर्क के
अहिले दाइको 10 लाख
भयो।
केटाहरू कहिले मैले हावा तल फोन हाने नि काम लाग्छ होइन?
भयो।
कसो नि फोन हानेर दादा यो हालेस् सबै छ।
बोलाउँदै हुनुहुन्छ।
मेरो अर्को कलेक्सन हुनुपर्ने
हजुर भाइ सहकर्मी अनि गुरुदेखि सुरु रहेछ। पहिला भने हामीसित हजुर अहिले आफै ओनर लाली गुराँस, लाली गुराँस
दाइको त्यो मजाले लिनु।
त्यहीँ आएर हजुर हजुर हुन्छ। अब ब्याक सपोर्ट जहिले
हामीले गर्नु पऱ्यो नि त, हामीले राम्रो गर्नु।
यति लक्की मान्छे कि हामी दिनभरि बस्यो, ऊ ठ्याक्कै लिने बेला।
त्यो पनि दाइले।
ए घोडा त यसरी ल्याउनु पर्ने रहेछ यार, हेर्नु त है तानेर है।
होइन र? मामा ज्याकेट जाने बेला।